जाँड चाहिँ अब मतवालीले खानुपर्छ भन्दो रहेछन् हैन। यो चाहिँ केलाइसकेर
धोएर पकाउनु पर्छ, रुघा लाग्दैन।
हुन्छ।
तोङ्बा हो क्या, तोङ्बा तोङ्बा।
पकाएको यत्तिकै हालेर खानु हो।
मान्छेले मिठो खायो भन्छ नि, माटो खान्छ।
कहाँ म पो देखेको रहेछु। खसी जिउँदै हट्ने। छप्लक्क छोपेर एक घन्टापछि चाहिँ यस्तो भइसकेको छ जाँड। कि कति भयो? ल फेरि छोप्यो। यो साथीहरू, यो चाहिँ हाम्रो टक्कसँग उतारेर ल्याइसकेर फिजाएर मार्चा मोलेर टक्क प्याक गरेपछि एक दुई दिनमा सर्लक्क नमिठो बास्ना आउँछ। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा हैन। यो चाहिँ यहाँ के भइरहेछ, आज चाहिँ कस्तो भिडियो बनाउनु गइरहेको छु भने यहाँ चाहिँ जाँड पकाइरहेको छु हैन। जाँड टक्क यो जाँड चाहिँ अब मतवालीले खानुपर्छ भन्दो रहेछन् हैन। के के पर्छ मतवालीमा? राई, लिम्बू, तामाङ, सुन्नार, शेर्पा त्यस्तै त होला। यहाँभित्र चाहिँ मकै हालिसकेको छ। पानीमा टक्क कोदो हाल्न बाँकी। कोदो चाहिँ यहाँनिर धुवाउँदैछन्।
ल साथीहरू, यो कोदोलाई चाहिँ राम्रो धुलो हानिसकेको छ होइन। अब यसलाई धुलो टक्क त्यहाँ हाल्नुपर्छ।
पेटीमा गएर बस्यो अनि मुरा ल्याइदिएको थिएँ। भात खाएर आइहिँडे मैले।
ए
अरे
यसरी केलाएर चाहिँ अहिले धुलो त्यहाँ हाल्छन्। यो चाहिँ केलाइसकेर
धोएर पकाउनु पर्छ, रुगा लाग्दैन।
अन्त
तोङ्बा हो क्या, तोङ्बा तोङ्बा। हो।
पकाएको यत्तिकै हालेर खानु हो।
ला कसरी अटेन नि त। ले त
के
ले, मान्छेले मिठो खायो भन्छ नि, माटो खान्छ। ओए ओए ओए, कटो क्या हो ला। हो। कुखुराले खान्छ नि यार।
आम्मामामा गयो है कोदो सब।
कोदो भयो।
कि भुस हो यो? कोदै हो नि।
भुस जाँदैछ, कोदो गयो रे।
भयो भयो भयो।
फोर्दैन त्यस्तो फोर्दा।
म पो देखेको रहेछु। लो लो।
कसको चलाउनु? के भएको छ? के भएको छ यो?
त्यो 15 मिनट यसलाई गुम्साएर चाहिँ कोदो हाल्नु रहेछ। कति कति पकाउँछ नि हौ। कति सानो देखिँदो रहेछ हौ यो देख्छु त। 22 धानेको खसी जिउँदै हट्ने। 22 44,000। छप्लक्क छोपेर एक घन्टापछि चाहिँ यस्तो भइसकेको छ जाँड। त्यो कति भयो? ल फेरि छोप्यो, निकालेको अब। यो साथीहरू, यो चाहिँ हाम्रो टक्कसँग उतारेर ल्याइसकेर फिजाएर मार्चा मोलेर टक्क प्याक गरेपछि एक दुई दिनमा सर्लक्क नमिठो बास्ना आउँछ।